Okay, welcome everyone. हिजो पछि आजको मुभ पनि एकदम राम्रो दिएको छ हैन। ओभरअल नेप्सेले हिजोको मुभ चाहिँ हाम्रो 1.15% लगभग कति पोइन्टको आएको थियो भन्दाखेरि 31 पोइन्टको मुभ आएको थियो। आज 42 पोइन्टको मुभ आएको छ। हिजोभन्दा मुभ पनि ठुलो आएको छ र भोल्युम पनि धेरै आएको छ। तर अब हामी यसमा यो जोनमा अप्रोच गर्दै जाँदाखेरि यहाँनिर अलिकति केही रिजेक्सन खाएको हो कि अलिअलि सेलिङ आएको हो कि जस्तो पनि देखिएछ हैन। हुन त ठुलो मुभ आउँदाखेरि यस्तो माथि अलिअलि बन्नु साधारण नै हो, तैपनि we might see a little selling है यहाँनिरमै। अनि अलिअलि देखेर इन्ट्राडेमा करेक्सन भएर माथि जान पनि सक्ने भयो, नत्र एक दुई दिन यहीँ टाइम पास पनि गर्न सक्ने भयो। मैले चाहिँ त्यही एक्सपेक्ट गरिरहेको छु र यहाँ त्यस्तै देखिरहेको छु। यो चाहिँ मेरो एनालाइसिस भयो, हजुरहरूको पोइन्ट अफ भ्यू छुट्टै हुनसक्छ। सो हेरौँ है त, हामीहरू माथि गयो भने गइहाल्यो, हाम्रो सपोर्ट जोन अहिलेलाई यो हुने भयो है त। सो ओके, नेप्सेको कुरा भइ नै हाल्यो। अरू सेक्टरहरू एकचोटि खरेर हेरौँ छोटो समयमा। ब्याङ्किङ पनि अलि स्लो डाउन हुन्छ होला, माइट बीको कुरा हो यो चाहिँ, किनभने आज पनि अलिअलि सेलिङ देखिएको छ। यहाँनिर ब्रेकआउट राम्रै क्लियरली ब्रेकआउट गर्न सकेको छैन। एक दुई दिन यहाँ बसेर माथि जान्छ भने एकदम बेस्ट केस सिनेरियो हुन्छ। सो ब्याङ्किङले साथ दिएन, हाइड्रोले साथ दिएन भने नेप्से पनि अलि स्लो डाउन हुन्छ, किनभने ब्याङ्किङ र हाइड्रोकै सबैभन्दा धेरै स्टेक छ। सो फाइनेन्स डेभलपमेन्ट ब्याङ्क हेरौँ। डेभलपमेन्ट ब्याङ्क पनि रेसिस्टेन्स जोनमै पुगेको अवस्था देखिन्छ हैन। अब भोल्युम पनि बढिरहेछ, स्ट्रङ मोमेन्टम छ यसमा। अब स्लो डाउन होला नहोला हामीले भोलि हेर्नुपर्ने कुरा हो त्यो चाहिँ। फाइनेन्स हेरौँ। फाइनेन्स पनि लगभग एकदम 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 धेरै भोल्युम आएको छ हैन, एक्सेसिभ भोल्युम आएको छ। स्लो डाउन हुनुपर्ने हो, अलि टपतिर पनि लागिरहेको छ, रिजेक्सनवाला क्यान्डल पनि बनेको छ। Let's see, केही दिन यहाँ सानो क्यान्डल बनेर माथि फेरि कन्टिन्यू गर्छ भने त्यो चाहिँ बेस्ट केस सिनेरियो। तर फाइनेन्समा चाहिँ एकैचोटि सर्र बढ्ने अनि सर्र घट्ने भइरहेको हामीले देखिरहेको हुन्छौँ। Let's see, यहाँ यतातिर भएको जस्तै यस्तै यस्तै सिनेरियो यहाँ बन्छ भने त्यो चाहिँ एकदम बेस्ट केस सिनेरियो हुन जान्छ। होटल्स हेरौँ। होटल्स चाहिँ अब यो नयाँ आइपिओवाला कम्पनी बन्दीपुरले गर्दा चाहिँ यो यस्तो बढेको हो हैन। अब यसलाई चाहिँ स्टकहरू हेर्नु होला, इन्डेक्स ठिकै देखिन्छ तर पनि स्टकहरूको हालत चाहिँ चार्ट हेरेपछि मात्रै थाहा हुन्छ। सो हाइड्रो हेरौँ, हाइड्रो पनि त्यस्तै कन्डिसनमा छ, यो जोनमा छ, स्ट्रेन्थ देखाएको छ, भोल्युम पनि आएको छ, स्टिल इन्भेस्टमेन्ट पनि ब्रेकआउट हुनै बाँकी छ है इन्भेस्टमेन्ट त। लाइफ इन्सुरेन्स पनि लगभग त्यस्तै जोनमा छ। म्यानुफ्याक्चरिङ त अल टाइम हाईमै चलिरहेको छ। यसमा एसवाई प्यानल अनि अरू अरू आइपिओहरूले गर्दा चाहिँ यो एकदम बढिरहेको छ। अरू सिमेन्ट कम्पनीहरूले पनि राम्रो बेस बनाएर माथि जान लागेको जस्तो चाहिँ देखिएको छ। स्टकहरू हेर्नुपर्ने हुन्छ त्यसको लागि। माइक्रो फाइनेन्स ठिक छ, माइक्रो फाइनेन्समा पनि हामी त्यस्तै जोनमा अप्रोच गर्दैछौँ, लगभग सबैको उस्तै उस्तै केस बनिरहेको छ, त्यही भएर एक दुई दिन स्लो हुन्छ कि जस्तो लागिरहेको छ मलाई। सो सेम अदर्स पनि सेम। ट्रेडिङमा खासै स्टक त छैन, यसमा केही भन्नु छैन मलाई। सो यसको बिबिसीले गर्दा यसको चार्टै पुरै बिग्रेको छ हैन, अनि खासै सप्लाई नभएको खाले कम्पनीहरू भएर यो चार्ट चाहिँ ट्रेडिङमा खासै ट्रेड गर्ने लायक स्टकहरू पनि छैनन्, यसको चार्ट पनि क्लियर छैन। अब हेर्नु पर्दा चाहिँ नेप्से र अरू सेक्टरहरू हेर्दाखेरि चाहिँ एक दुई दिन स्लो डाउन भयो भने अनि त्यसपछि बढ्यो भने चाहिँ राम्रो मुभ फेरि आउन सक्छ। तर यहीँदेखि माथि गइहाल्यो भने चाहिँ हामीले अलि छिटो सेलिङ देख्न सक्छौँ होइन। तर यहीँ बसेर फेरि माथि जान्छ भने अथवा इन्ट्राडेमा करेक्सन भएर माथि जान्छ भने यस्तो खाले सिमिलर टु this यस्तो यस्तो खाले एक दुई दिनको करेक्सन अनि यो लेभलमा कन्सोलिडेसन सानो बेस बन्यो भने चाहिँ बेस्ट केस सिनेरियो हुन जान्छ। सो आजको अपडेट यति नै थियो। Thank you for watching. Follow गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला, फेसबुकमा पनि फलो गर्नुहोला। यहाँ मैले अपडेटहरू दिइरहेको हुन्छु। सो यति नै थियो।